व्यवस्थाको पुस्तक 33 अध्याय। परमेश्वरका मानिस मोशाले आफ्नो मृत्युभन्दा अघि इजरायलीहरूलाई दिएको आशीर्वाद यही हो। तिनले भने, परमप्रभु सिनैबाट आउनुभयो र सेईरबाट तिनीहरूमाथि उदय हुनुभयो। उहाँ पारान डाँडाबाट चम्कनुभयो। लाखौं पवित्र जनहरूसँग दक्षिणबाट आफ्ना पहाडका भिरालो ठाउँबाट उहाँ आउनुभयो। निश्चय नै तपाईँ मानिसहरूलाई प्यारो गर्ने हुनुहुन्छ। सबै पवित्र जनहरू तपाईँकै हातमा छन्। तिनीहरू सबै तपाईँका पाउमा दण्डवत गर्छन् र तपाईँबाट अर्ती लिन्छन्। मोशाले दिएको व्यवस्था याकूबका समुदायको सम्पत्ति। उहाँ यशूरूनमाथि राजा हुनुभयो। जब प्रजाका नेताहरू इजरायलका कुलहरू समेत एकसाथ भेला भए, रुबेन बाँचिरहुन् र नमरुन् र तिनका मानिसहरू थोरै नहोउन्। यहूदाको विषयमा तिनले भने, हे परमप्रभु, यहूदाको स्वर सुन्नुहोस् र तिनलाई आफ्ना मानिसहरू कहाँ ल्याउनुहोस्। आफ्नै हातले तिनले आफ्नो रक्षा गर्दछन्। तिनका विरोधीहरूका विरुद्ध तपाईँ तिनको सहायक हुनुहोस्। लेबीको विषयमा तिनले भने, तपाईँको तुम्मीम र तपाईँको उरीम तपाईँका कृपापात्रसित छन्, जसलाई तपाईँले मस्साहमा जाँच्नुभयो, जोसित तपाईँले मेरीबाका पानीमा झगडा गर्नुभयो। तिनले आफ्ना पिता र आफ्नी माताको विषयमा भने, म उनीहरूको आदर गर्दिन। तिनले आफ्ना दाजुभाइहरूलाई इन्कार गरे, आफ्नै बालबच्चालाई स्वीकार गरेनन्। तर तिनले तपाईँका वचनको रखवाली गरे र तपाईँका करारको रक्षा गरे। तिनले याकूबलाई तपाईँका आदेशहरू सिकाउँछन् र इजरायललाई तपाईँको व्यवस्था सिकाउँछन्। तिनले तपाईँको सामु धूप चढाउँछन् र सम्पूर्ण होमबलि तपाईँको वेदीमाथि चढाउँछन्। हे परमप्रभु, तिनका सबै दक्षतामा आशिष दिनुहोस् र तिनका हातका काम ग्रहण गर्नुहोस्। तिनको विरुद्धमा उठ्ने सबैको कम्मरमा हिर्काउनुहोस्। फेरि उठ्न नसक्ने गरी तिनका शत्रुहरूलाई प्रहार गर्नुहोस्। बेन्यामिनको विषयमा तिनले भने, परमप्रभुका प्रिय उहाँमा सुरक्षित रहुन्, किनकि उहाँले तिनलाई दिनभरि ढाकिराख्नुहुन्छ र जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ तिनी उहाँका काँधका बीचमा विश्राम लिन्छन्। योसेफको विषयमा तिनले भने, माथि आकाशबाट आउने अमूल्य शीतले र तलका गहिराईका पानीले सिंचेर परमप्रभुले तिनको देशलाई आशिष देऊन्। घामले उब्जाउने सबभन्दा उत्तम कुरा र जुनले दिन सक्ने सबभन्दा असल कुरा, प्राचीन पर्वतहरूका सबभन्दा मनपर्दा उपहारहरू र अनन्तका डाँडाहरूका प्रचुरता, पृथ्वी र त्यसको परिपूर्णताका उत्तम उपहारहरू र बलिरहेको पोथ्रामा बस्नुहुनेको निगाह, यी सबै योसेफको शिरमाथि रहुन्। आफ्ना दाजुभाइहरूमध्येका राजकुमारको आँखी भुइँमाथि। प्रतापमा तिनी पहिले बिहाएका बाछो झैँ छन्। तिनका सिङ अर्नाका सिङ हुन्। यीद्वारा तिनले जातिहरूलाई, पृथ्वीको पल्लो छेउकाहरूलाई पनि हान्नेछन्। एफ्राइमका लाखौं यस्तै हुन्छन्, मनसेका हजारौं यस्तै हुन्छन्। जबुलुनको विषयमा तिनले भने, ए जबुलुन, तिमी बाहिर यताउता जाँदा र ए इसाखार, तिम्रा पालमा तिमीहरू हर्षित हौ। तिनीहरूले मानिसहरूलाई पर्वतमा बोलाउनेछन् र त्यहाँ तिनीहरूले धार्मिकताका बलिदान चढाउनेछन्। तिनीहरूले समुद्रको प्रचुर सम्पत्ति र बालुवामा भएका गुप्तधन उपभोग गर्नेछन्। गादको विषयमा तिनले भने, गादको मुलुकको वृद्धि गर्ने धन्यको हो। गाद त्यहाँ सिंहझैँ पाखुरा वा शिर फहराउँदै बस्छन्। तिनले आफ्नो निम्ति सबभन्दा उत्तम जग्गा छाने। नायकको हिस्सा तिनको निम्ति छुट्याइएको थियो। जब मानिसहरूका नेताहरू भेला भएका थिए, तिनले परमप्रभुको धार्मिक इच्छा र इजरायलको सम्बन्धमा उहाँका इन्साफहरू पूरा गरे। दानको विषयमा तिनले भने, बासनबाट हाम फाल्दै आउने दान सिंहको डमरू हुन्। नप्तालीको विषयमा तिनले भने, परमप्रभुका निगाहको प्रशस्ततामा नप्ताली उहाँका आशिषको भरपूर भएका छन्। तिनले तलाउको दक्षिणतिर अधिकार गर्नेछन्। आशेरको विषयमा तिनले भने, छोराहरूमध्ये सबैभन्दा आशिष पाउने आशेर हुन्। तिनी आफ्ना दाजुभाइहरूको अति प्रिय हुन् अनि तिनको आफ्ना खुट्टा तेलले धोउन्। तिम्रा ढोकाका अग्ला फलाम र काँसाका हुनेछन्। जस्तो तिम्रा दिन त्यस्तै तिम्रो शक्ति हुनेछ। यशूरूनका परमेश्वर जस्तो अरू कोही छैन, जो तिमीहरूको सहायताको लागि आकाशमाथि सवारी हुनुहुन्छ र आफ्नो प्रतापमा बादलमाथि। अनन्तका परमेश्वर तिमीहरूको वासस्थान हुनुहुन्छ र मुनितिर चाहिँ सनातनका पाखुराहरू छन्। त्यसलाई नाश गर भन्दै उहाँले तिमीहरूका सामुन्नेबाट तिमीहरूका शत्रुहरूलाई धपाउनुहुनेछ। अन्न र नयाँ दाखमतको देशमा जहाँ आकाशले शीत झार्छ, इजरायल एक्लै सुरक्षामा रहनेछ। याकूबको मूल सुरक्षित छ। ए इजरायल, तिमी धन्यका हौ, परमप्रभुद्वारा मुक्ति पाएको जाति, तिमी जस्तो को छ र? उहाँ तिम्रो ढाल र सहायक हुनुहुन्छ र तिम्रो महिमित तरवार। तिम्रा शत्रुहरू तिम्रा अघि लुरुक्क परेर आउनेछन् र तिमीले उनीहरूका अलगा ठाउँहरूमा टेक्नेछौ। व्यवस्थाको पुस्तक 34 अध्याय। त्यसपछि मोशा मोआबको मैदानबाट यरीहोको सामुन्ने भएको नेबो डाँडाको पिस्गाको टाकुरामा उक्ले। परमप्रभुले तिनलाई समस्त देश देखाउनुभयो, गिलाददेखि दानसम्म समस्त नप्ताली, एफ्राइम र मनसेको देश, पश्चिमको समुद्रसम्मको यहूदाको समस्त देश, नेगेब भनिने दक्षिण देश र खजुरका रुखहरू भएको सहर यरीहोको बेसीदेखि सोअरसम्म। तब परमप्रभुले तिनलाई भन्नुभयो, तेरा भावी सन्तानलाई दिनेछु भनी मैले अब्राहम, इसहाक र याकूबसित शपथ खाएर प्रतिज्ञा गरेको देश यही हो। मैले तँलाई यो तेरै आँखाले हेर्न दिएँ।
तर तँ त्यहाँ जान पाउने छैनस्। तब परमप्रभुको वचन अनुसार परमप्रभुका दास मोशा मोआब देशमा मरे। मोआब देशमा बेथपोरको सामुन्ने एउटा बेसीमा उहाँले तिनलाई गाड्नुभयो, तर आजसम्म कसैलाई तिनको चिहान थाहा छैन। मोशाको मृत्यु हुँदा तिनी 120 वर्षका थिए। तिनका आँखा कमजोर भएका थिएनन्, तिनको बल पनि घटेको थिएन। मोआबको मैदानमा इजरायलीहरूले मोशाको लागि 30 दिनसम्म विलाप गरे। यसरी मोशाको लागि शोक र विलाप गर्ने दिन पूरा भए। अब नुनका छोरा यहोशू बुद्धिको आत्माले परिपूर्ण थिए, किनकि मोशाले आफ्ना हात तिनीमाथि राखेका थिए। तसर्थ तिनको कुरा इजरायलीहरूले सुने र परमप्रभुले मोशालाई दिनुभएका आज्ञाहरू पालन गरे। त्यस समयदेखि इजरायलीहरूमा मोशा जस्तो कोही अगमवक्ता खडा भएको छैन, जसलाई परमप्रभुले मुखामुख चिन्नुहुन्थ्यो। तिनैलाई मिश्रमा फारो र उनका सबै अधिकारीहरू कहाँ उनको समस्त देशमा आश्चर्य चिन्ह र अचम्मका कामहरू देखाउनलाई परमप्रभुले पठाउनुभयो। किनकि समस्त इजरायलीहरूको दृष्टिमा मोशाले गरेका भयानक कामहरू वा तिनको प्रबल शक्ति अरू कसैले कहिले देखाएको छैन। भजनसंग्रह 90। हे परमप्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईँले पृथ्वी र संसार सृजनुभन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। तपाईँ मानिसलाई धुलोमा फर्काउनुहुन्छ र भन्नुहुन्छ, ए मानिसका सन्तान हो, धुलोमा फर्किजाऊ। किनकि तपाईँको दृष्टिमा 1000 वर्ष हिजो बिताएको एक दिन जस्ता मात्र छन्, अथवा रातको एक पहरा जस्तै। तपाईँले मानिसहरूलाई मृत्युको निद्रामा बगाइलानुहुन्छ। तिनीहरू बिहान पलाउने घाँस जस्तै छन्। यद्यपि त्यो बिहान मौलाउँछ, बेलुकी त्यो सुक्छ र ओइलिन्छ। हामी तपाईँको क्रोधमा भस्म भएका छौँ र तपाईँको आक्रोशमा हामी आतंकित हुन्छौँ। तपाईँले हाम्रा अधर्म आफ्नै सामुन्ने राख्नुभएको छ। हाम्रा गुप्त पापहरू तपाईँका उपस्थितिको प्रकाशमा छन्। हाम्रा सारा दिन तपाईँको क्रोधमा बित्दछन्। सुस्केरामा हामी आफ्ना वर्षहरू बिताउँदछौँ। हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80 पुग्ला। तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडिजान्छौँ। तपाईँका क्रोधको शक्ति कसले जान्दछ? किनकि तपाईँको क्रोध तपाईँलाई दिनुपर्ने भए जत्तिकै ठूलो छ। हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। हे परमप्रभु, नम्र हुनुहोस्, अझै कति बेर लाग्ने हो? आफ्ना दासहरूमाथि दया गर्नुहोस्। बिहान आफ्नो नटल्ने करुणाले हामीलाई तृप्त पार्नुहोस् र हामी आफ्ना जीवनभरि रमाएर गाउन सकौँ। जति दिन तपाईँले हामीलाई कष्ट दिनुभयो र जति वर्ष दुःख भोग्यौँ, त्यति दिन हामीलाई आनन्दित तुल्याउनुहोस्। तपाईँका कार्य तपाईँका सेवकहरूलाई प्रदर्शन गरिउन् र तपाईँको वैभव तिनीहरूका छोराछोरी कहाँ प्रकट होस्। हाम्रा परमप्रभु परमेश्वरको निगाह हामीमाथि रहोस् र हाम्रा हातका कामहरू हाम्रा निम्ति दृढ पारिउन्। हो, हाम्रा हातका कामहरू सुदृढ पारिदिनुहोस्।